यो सुर्किने छैन, गाँठो पारेको छ। यहाँ सुर्किने भएर सुर्किने हुँदाखेरि त यो सुर्किएर जान्छ। यी यस्तो छ। अब लगेर यी यस्तो गरेर यी यस्तो छ, यहाँनिर त्यो रसी यहाँ छ। यसो गरेर लास यस्तो छ, लास यस्तो छ, आँखा हेरेको छ, लास यस्तो छ। यस्तो प्रकृतिको लास हामीले देख्यौँ, माथि झन्याएको छ। अब पानीबाट करिब करिब 2-2.5 फुट जति माथिबाट खुट्टा छन्। जन्मै यो हात चाहिँ अलिकति बाङ्गो बाङ्गो छ, तर खाना ओर्नमा हुन्छ, तल काम गर्न ओर्न सबै कुरो काम दिन्छ, तर यो हात यसरी उँभो माथि जाँदैन। त्यो केटी त्यो झन्डिया ठाउँमा देख्दाखेरि हामीलाई शङ्का लाग्यो, यो मान्छे पक्कै पनि रुखमा चढेर झनिएको होइन।
बोल्दा रहेछन् सर, सबै बोक्रे बोक्रे बोल्दा रहेछन् भनेर भान्जीले त्यति चाहिँ भन्नुभयो होइन। त त्यहाँदेखि उता चाहिँ हामीसँग केही थाहा।
त्यो चाहिँ भर्खर कुरो है, त्यहाँ तल लडाए, लडाइसकेपछि एउटा तन्ना मगाएर तन्नाले त्यो लास छेकेर अब उनीहरूले त्यो गुप्ताङ्गहरू हेर्नको लागि उनीहरूले राखे। अब मैले त्यहाँनिर एकदम म आफू बसेँ, अब त्यसो दिशाबाट कुनै पनि त्यस्तो चाहिँ फोहोर मैला निक्लिएको छैन, पिसाबबाट पनि निक्लेको छैन। किन झन्डिएर मरेको पक्कै पनि दिशा पिसाबाट त्यस्तो केही निक्लिन्छ भन्ने कुरो मैले सुनेको हो कि त्यो छैन। अब त्यो जिब्रो टोक्छ अरे भने त्यो जिब्रो बाहिर निक्लिएको पनि छैन। मान्छे एकदम आनन्दसँगले चाहिँ झन्याएको जस्तो हामीलाई शङ्का लाग्यो। शङ्का लागिसकेपछि अब लोक पोस्टमार्टम गरेर लाने उसले आउँदा चाहिँ भने के गर्नु हजुरबुवा, अब त्यस्तै ठाउँमा परियो, अब सासू पनि टर्चर दिनुहुन्छ, देवर पनि तेरो के छ तेरो अधिकार यहाँ, यो घर त मेरो भन्नुहुन्छ। यस्तै के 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 अलिकति यसले दुःख मनाएको कुरा गरी। यहाँमा लगेका सामानहरू जुन पलङहरू जुन थिए ती पलङहरू पनि माथि सासूले पलङहरू चाहिँ सासूले ओछ्याउनु भयो। मलाई चाहिँ नि ती पुराना पलङहरू के थिए त्यहाँ म सुतेको छु कोठामा, म एक्लै बस्छु तल पोस्टमा।
तपाईँहरूको भनाइ चाहिँ टर्चर दिएर मरिन् कि मारियो नै?
मारे होइन, टर्चन दिएर ती मारी अथवा मरे पनि तपाईँको ऊ आफै मरे पनि त्यो रुखमा झन्डिएर चाहिँ मरेको हो।
हजुर
त्यो झन्डिन सक्ने, त्यो रुखमा जान सक्ने त्यो मान्छे नि होइन त्यो रुख। अनि होइन, हिजो हामीहरू यहाँ के भयो भने बिहान 8 बजीको समयमा गाउँको मान्छेले त्यो मर्ने केटीको बहिनीलाई फोन गरेको छ।
हजुर
म त यहाँ परतिर माङ्गलाबारी बजारतिर गइरहेको थिएँ, दबाई गर्न भनेर दबाई किन्न भनेर गइरहेको थिएँ।
हजुर
अनि केटीले मलाई फोन गरी, कान्छे त्यो बहिनी चाहिँले फोन गरी, अनि हजुरबुवा दिदी त चाहिँ झन्डिएर मर्नुभयो अरे भनेर यहाँ एकजना मान्छेले चाहिँ फोन गरेको थियो भनेर मलाई त्यो केटीले फोन गरी। अब म झसङ्ग भएर म कुदेर घरमा आएँ। घरमा आउँदाखेरि अब यहाँ घरमा रुवाबासी रहेछ, के भयो भनेको यस्तो यस्तो भयो अरे, झन्डिएर मरियो अरे भन्ने कुरो यहाँ सुनियो। अब आमाहरूको घर चाहिँ तल बालुबसान हो, बालुबसान गौरादह कति 5 नम्बर पर्छ है तिमीहरूको वार्ड, गौरादह 5 हो, उहाँ घर हो। अब उहाँ पनि गएर त्यो छोरा चाहिँ भाइ चाहिँ कुदेर गएर उहाँबाट चाहिँ आमा बुवालाई लिएर आए। अनि हामीले एउटा गाडी लिएर हामीहरू गयौँ। यहाँबाट गाडी लिएर हामी 10-12 जना मान्छे गयौँ। जाँदै जाँदै अब बिचबिचमा हामीलाई बिचबिचमा फोन गरे, अब छिटो आउनुहोस् छिटो आउनुहोस्, ढिलो भयो, यहाँ लास उठाउनु ढिलो हुन्छ, छिटो आउनुहोस् भन्दै भन्दै लगे। हामी नआइकन त्यो लास नसुने कसैले पनि, नउठाउने पनि, हामी आउँछौँ, त्यहाँको प्रकृति कस्तो के छ हामी हेर्छौँ भनेर हामी गयौँ। उहाँ पुग्दाखेरि मान्छे अब चाहिँ तमाम मान्छे वरिपरि गाउँघरका त्यहाँ अब त्यस्तो घटनामा आउने मान्छे थुप्रै थिए। अनि गएर ठ्याक्कै हेर्दाखेरि रुख छ एउटा हजुरको के छ भने तल खेतमा पैनी छ, पैनीको चाहिँ माथि एउटा रुख छ, यस्तो तेर्सो तेर्सो परेको रुख छ। त्यो रुखमा माथि गएर चाहिँ पासो लागेको छ। कस्तो छ पासो भन्नुहुन्छ भने हामीले देख्दाखेरि त्यहाँ हामीले देख्दा म हजुरलाई त्यो पासो देखाउँछु म त्यहाँ यस्तो छ, यसो गरेर ठ्याक्कै यसो गरेर लगेर यो पासो यसरी लगाएको छ। यो सुर्किने छैन, गाँठो पारेको छ। यहाँ सुर्किने भएर सुर्किने हुँदाखेरि त यो सुर्किएर जान्छ। यी यस्तो छ। अब लगेर यी यस्तो गरेर यी यस्तो छ, यहाँनिर त्यो रसी यहाँ छ। यसो गरेर लास यस्तो छ, लास यस्तो छ, आँखा हेरेको छ, लास यस्तो छ। यस्तो प्रकृतिको लास हामीले देख्यौँ, माथि झन्याएको छ। अब पानीबाट करिब करिब 2-2.5 फुट जति माथिबाट खुट्टा छन्। अनि सर गएर हेऱ्यौँ, लास हेर्ने बित्तिकै अब मलाई चाहिँ शङ्का लागिहाल्यो, यो मान्छे यो रुखमा चढ्न सक्ने मान्छे होइन। किनभने हाम्रा त अब यहीँ बसेको यिनीहरूको डेरा यहीँ मुनितिर हो, मेरा चाहिँ भान्जीकी छोरी हो, यहीँ मुनितिर नजिकै हो। अब त्यो केटीलाई पहिला बिहे गर्न माग्न आउँदा पनि यसको हात यस्तो छ भनेर हामीले जानकारी गराएकै पनि हो।
हजुर।
जानकारी गरायौँ यसको हात यस्तो छ, तर काममा कुनै किसिमको त्यसको हात जन्मै त्यस्तो हो।
के भयो हात चाहिँ खासमा? ए।
त्यो जन्मै त्यो बाबुआमालाई कसैलाई थाहा छैन, त्यो जन्मै यो हात चाहिँ अलिकति बाङ्गो बाङ्गो छ, तर खाना ओर्न हुन्छ, तल काम गर्न ओर्न सबै कुरो काम दिन्छ, तर यो हात यसरी उँभो माथि जाँदैन।
जन्मै भन्दा पनि त जन्मेको बेला त तामतुम भएर के भएर फुस्किएछ होइन, पछि पछि लाग्दै गयो लाग्न चाहिँ जन्मिँदाखेरि।
के भयो त त्यही भयो, त्यो भयो। अब त्यो भएर त्यो हात यस्तो छ, यसरी माथि जाँदैन, त्यसले रुखमा समाउन सक्दैन त्यो रुखले। त्यहाँ घरको छेउमा एउटा अम्बकको रुख छ, त्यो अम्बकमा पाके अम्बकमा सुने अम्बक टिप्न हो भन्दा म त रुखमा चढ्न सक्दिनँ, टिपेर खानु है भन्छ त्यो गाउँघरको मान्छे गयो भने।
भन्थे। भने त्यो केटी त्यो झन्डिया ठाउँमा देख्दाखेरि हामीलाई शङ्का लाग्यो, यो मान्छे पक्कै पनि रुखमा चढेर झनिएको होइन। एउटा मलाई त्यो शङ्का। अर्को कुरो तल भुइँमा चाहिँ कुल्चिएका छन्, पाइलै पाइला छन्, कुल्चिएका छन्। अब किनभने हामीलाई त्यो लास देखाउन राखेको हो भने त्यो तलको पनि मेट्नु हुने थिएन, तलको त्यो मेटिएको छ। अनि यो कसरी मेटियो त, यो पाइला कसरी यहाँ पाइला पऱ्यो, यो के हो यो भन्ने बित्तिकै त्यहाँको इन्सपेक्टरले जुन भुवन बहादुर के अरे खड्का के भने तिनले, त्यो इन्सपेक्टर के भने यहाँ त हामीले आयौँ, आएर यहाँ हामीले चाहिँ यहाँको फोटो सबै लियौँ र यो हामीले कुल्चेको हो भने। त हजुरहरूले कुल्चिँदा पनि त यसरी कमसेकम हामीलाई देखाउने, हामी तल पनि हेर्थ्यौँ नि त, बा झन्डियाएर मारेर लगेर झन्डियाएको, किन झन्डियाउँदा त एक्लै त झनिँदैन मान्छे, मान्छे चाहिँ त्यहाँको कुनै दुई चारजना मान्छे हुन्छन्, पाइला धेरैजना मान्छे छन् भन्दा यो त हामीले कुल्चेको भने। त्यो भनिसकेपछि हामीले अरू शङ्का भयो। अनि मुजुरको यिनीहरू के गरे भने माथिबाट पोस्टमार्टम के अरे उसबाट डोरी काटेर लास निकाले, निकालेर ल्याएर तल लडाए। लडाइसकेपछि एउटा तन्ना मगाएर तन्नाले त्यो लास छेकेर अब उनीहरूले त्यहाँदेखि गुप्ताङ्गहरू हेर्नको लागि उनीहरूले राखे। अब मैले त्यहाँनिर एकदम म आफू बसेँ, अब त्यसो दिशाबाट कुनै पनि त्यस्तो चाहिँ फोहोर मैला निक्लिएको छैन, पिसाबाट पनि निक्लेको छैन, किन झन्डिएर मरेको पक्कै पनि दिशा पिसाबाट त्यस्तो केही निक्लिन्छ भन्ने कुरो मैले सुनेको हो कि त्यो छैन। अब त्यो जिब्रो टोक्छ अरे भन्थ्यो, त्यो जिब्रो बाहिर निक्लिएको पनि छैन। मान्छे एकदम आनन्दसँगले चाहिँ झन्याएको जस्तो हामीलाई शङ्का लाग्यो। शङ्का लागिसकेपछि अब लोक पोस्टमार्टम गरेर लाने, उसमा लाने भने
हजुर।
के अरे उसमा भद्रपुर लाने भनिसकेपछि मैले भने होइन त यो पोस्टमार्टम गर्न हामी घोपा लैजाउँ न भन्दा होइन त्यो भद्रपुरमा गरिहाल्छ भने त्यहाँबाट लास राख्नु पऱ्यो। अनि त्यो तल भुइँमा झारिसके त्यो छैन। अनि तपाईँ यो प्रकृति मुजुर कहाँ बस्नु पऱ्यो भन्दा हामी बस्दैनौँ, हामीलाई शङ्का छ, यसको अनुसन्धानको क्रममा हामी जान्छौँ, ठिकै छ, तपाईँहरू जहाँ जे गर्नुपर्छ तपाईँहरू गर्नुहोस् भन्यौँ हामीले। त्यो भनिसकेपछि उनीहरूले त्यो लास उठाएर लिएर गए। हामीले दुईजना मान्छे पठायौँ, उसको भाइलाई ल जाऊ त्यहाँ जाऊ भनेर पठायौँ। अब उनीहरू गए भरे हाम्रा मान्छे पनि गए, अरू पनि गए। जाँदाखेरि यो केसमा शङ्का छ, यो शङ्का भएको हुनाले यो पोस्टमार्टम तपाईँहरू गर्नुहुन्छ भने यो शङ्का छ है, यो मान्छे चाहिँ नि आफै मरेको होइन भन्ने किसिमको हाम्रा मान्छेले कुरो गरेपछि लु त्यसो भए म यहाँ गर्दिनँ पोस्टमार्टम, यो घोपा लानु भनेर उसले घोपा रिफर गरिदियो। हाम्रा मान्छे घोपा गए, घोपामा लगेर हिजो चाहिँ लगेर राखेर आए, अहिले गएका छन्, पोस्टमार्टम गर्न सुरु गरेका छन् अरे। अब हामी गयौँ थानामा, जुन काँकरभिट्टा थानामा गयौँ।
काँकरभिट्टा।
थानामा गएर त्यहाँको डिएसपीसँग कुरोकानी गऱ्यौँ। डिएसपीले भन्नुभयो तपाईँहरू अहिले उजुर नगर्नुहोस्, ठिक छ, पोस्टमार्टम आओस् त्यस पछाडि अनि तपाईँहरूले गर्ने भन्ने कुरो हो। अनि होइन होइन, हामी त्यो एउटा अनुसन्धानको लागि तपाईँ लिइदिनुहोस् न, हामी निवेदन दिन्छौँ, हामी किन किटानी हामी जारी दिँदैनौँ अहिले। हामी के भने यो मान्छे हामीलाई शङ्का लाग्यो, शङ्काको आधारमा तपाईँहरू अनुसन्धान गरिदिनुहोस्। किन त्यो आमा चाहिँ लिएर, त्यो सासू चाहिँ लिएर त्यो देवरले निकै टर्चर दिन्थे अरे त्यो केटीलाई।
त्यो चाहिँ कहिलेदेखि थाहा भएको हजुरहरूलाई?
यो केटीले थाहा भएको अस्ति साउनमा त्यो केटी यहाँ आई, साउनमा यो साउने पानी छल्ने एउटा चलन छ नि त, महिला बिहे गरेको सालमा।
हजुर हजुर।
अनिखेर यहाँ आउँदाखेरि उसले चाहिँ के भन्यो भने मलाई अर्को कुरो, त्यो अगाडिको कुरो मलाई थाहा छैन, मैले थाहा भएको कुरो भन्छु।
अगाडिदेखि नै हो हुन त यो
साउनमा उसले आउँदा चाहिँ भने के गर्नु हजुरबुवा, अब त्यस्तै ठाउँमा परियो, अब सासू पनि टर्चर दिनुहुन्छ, देवर पनि तेरो के छ तेरो अधिकार यहाँ, यो घर त मेरो भन्नुहुन्छ, यस्तै के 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 अलिकति यसले दुःख मनाएको कुरा गरी। अनि अब तँलाई अब म त जान्न भन्ने कुरो गरेँ। मैले भने त किन हेर, हामीले दिएको ज्वाइँ तिनी हुन्, ज्वाइँ राम्रा छन्, असल छन्, त्यसो भएको हुनाले तँ जा, तँलाई अप्ठ्यारो त्यस्तो परिस्थिति केही पऱ्यो भने बरु तँ फोन गर, हामी आउँछौँ। र ज्वाइँलाई पनि हामी, ज्वाइँले के भनेको छैन भन्दा ज्वाइँले त केही भन्नुभएको छैन अहिलेसम्म। अनि तँलाई अनि त्यहाँ भात तिउन पकाउँदाखेरि तरकारी पकाउँदाखेरि तरकारी सक्यो आज के पकाउँ भन्दाखेरि किन ले न बजारबाट कहाँबाट ल्याउँछस् भन्ने, तेल सकियो भन्दा आज ले आफैले भन्ने, जो मान्छे हुन्छ त्यसै ल्याउनुपर्छ भन्ने। अनि भान्से चाहिँ मैले पनि लाग्नुपर्ने, त्यो भयो। देवर मसँग बोल्न छोडेँ। अनि त्यो उसको कोठामा उसको यहाँबाट लगेका सामानहरू जुन पलङहरू जुन थिए ती पलङहरू पनि माथि सासूले पलङहरू चाहिँ सासूले ओछ्याउनु भयो, मलाई चाहिँ नि त्यो पुराना पलङहरू के थिए त्यसमा म सुतेको छु, कोठामा म एक्लै पस्छु तल भन्ने यसले गुनासा गर्दा पनि हामीले भनौँ अब तँसँग अहिले पेटमा बच्चा छ, कमसेकम तँ अहिले ठिकसँग बस, तँ केही कसैसँग विरोधी कुरा पनि नगर्नु, तैँले धैर्य भएर बस्नु, ठिक छ ज्वाइँलाई हामी कुरा गर्छौँ, तैँले पनि भन्नु, म बस्न सक्दिनँ भन्ने कुरा भयो भने ज्वाइँले भने जा भन् बस भन्यो भने तँ आइज, हामी तँलाई यहाँ राख्छौँ भनेर मैले त्यति भने। त्यो दिनको पहिलाको कुरा चाहिँ त्यही हो। अब हिजोको कुरा त अब हजुरलाई मैले भनिसकेँ, भएको वास्तविक यही हो। अब हामीले अब त्यहाँको इन्सपेक्टरले नमान्दा भरे लास्टमा धेरै जिरा गरेर लास्टमा अनुसन्धान गरी पाऊँ भन्दा निवेदन दर्ता लिन मानेनन्। निवेदन लेखेर हामीले दिएका छौँ, जुन त्यो मर्ने केटीका बाबुका उसबाट निवेदन परिसकेको छ।
र अघि पनि हामीले डिएसपीमा मेरो छोरो अहिले उकालो गर्छ होइन, उसले चाहिँ अघि त्यहाँ फोन गर्दाखेरि होइन आउनुहोस् न तपाईँहरू आउनुहोस् सरसल्लाह गरौँला भने अरे डिएसपीले भन्ने कुराहरू चाहिँ यहाँ सुनियो। अब त्यो त्यस्तै छ, अहिले पोस्टमार्टम गर्न लाँदा त्यहाँ पनि निकै विवाद भयो अरे भन्ने कुरो सुनिन्छ। र अब त्यहाँ चाहिँ अब त्यहाँ यो यहाँ छ मुख्य कुरो, मैले अघि भने बताएँ हजुरलाई, यो डोरीले त्यस्तो डाम बस्दैन, यो चाहिँ प्लास्टिकको डोरीले जस्तो खस्रा डोरीले पहिला बाँधेको जस्तो छ रेखा।
त्यहाँ चाहिँ के को विषयमा विवाद भएको?
यहाँ हेर्नुहोस् है, यहाँ छ। अब यसको यो चाहिँ के छ त भन्दा यो माथि यसरी हुँदैखेरि पनि त्यो डोरीको डाम देखिन्छ यसरी। यो त माथि झन्या छ नि त, यो यसरी झन्या छ, यहाँ डाम देखिन्छ।
हजुर।
अहिले त्यो पोस्टमार्टममा त्यो कुरो त्यहाँनिर खुलाएको रहन्छ, त्यो डोरी त्यो के लेखा त्यहाँ रहन्छ अरे, त्यो नदेखेको हुनाले त्यो छैन भनेको हुनाले त्यहाँ अलिक विवाद भयो अरे भन्ने कुरो अहिले त्यहाँ जाने मान्छेले सुनाए हामीलाई। भएको त्यही हो।
जस्तै विवाह त मग्नी विवाह भयो होइन,
मग्नी विवाह एकदम मग्नी विवाह भएको।
अनि कहिलेदेखि चाहिँ यसरी अलिकति तलमाथि हुन थालेको रहेछ?
अलि माथि टर्चर यिनीहरूलाई भएको त 2 महिना अगाडि ज्वाइँ बाहिर, वैशाखमा ज्वाइँ बाहिर जानुभयो।
हजुर
ज्वाइँ बाहिर गइसकेपछि चाहिँ यो केटीलाई अलिकति टर्चर दिन थाले अरे यिनीहरूले भन्ने कुराहरू भयो।
हजुर।
पछि बहिनी गई यहाँबाट, जुन उसको स्वयं बहिनी जाँदाखेरि त्यो देवर चाहिँ अब भाउजूसँग नबोल्ने, यस्तो यता के के भन्ने, अनि त्यो भाउजूलाई चाहिँ भन्थ्यो अरे, देवरले भन्थ्यो अरे त यो घर त तेरो होइन, त्यो त घर त मेरो भन्दा मेरो पनि अधिकार छ नि त, मलाई पनि यो घरमा बिहे गरेर ल्याएपछि मेरो पनि यो घरभित्रको अधिकार मेरो पनि हुन्छ भन्थ्यो अरे उसले। अनि त्यो कोठामा चाहिँ उसका सामानहरू डाङडाङ डुङडुङ के अरे झिक्ने, अब त्यो कोठामा नभएका बेलामा त्यो ओछ्यानहरू कता कता के के जाति चाहिँ त्यहाँका सामानहरू के छन् ती खोतल खातल पार्ने त्यो पनि गर्थे अरे भन्ने कुराहरू पनि त्यो केटी गर्थे। त्यसले गर्दाखेरि पक्कै पनि यिनीहरूले टर्चर दिएरै मारेकी हुन् भन्ने हामीलाई शङ्का लाग्यो होइन। शङ्काको निवारण गरिदियो भने हामीले थानालाई भन्दा थानाले अहिलेसम्म त्यो दर्ता गर्न मानेको छैन। र पोस्टमा
तपाईँहरूको भनाइ चाहिँ टर्चर दिएर मरिन् कि मारियो नै?
मारे होइन, टर्चन दिएर ती मारी अथवा मरे पनि तपाईँको ऊ आफै मरे पनि त्यो रुखमा झन्डिएर चाहिँ मरेको होइन, त्यो झन्डिन सक्ने त्यो रुख जान सक्ने त्यो मान्छे नि होइन त्यो रुख।
हजुर
सायद हजुरहरूले पनि हेर्नुभयो होला रुख त, त्यो
हजुर।
हेरौँ हामीले।
केटीको हातले चाहिँ तपाईँको त्यो रुख पक्रेर माथि जान सक्दैन, त्यो हात त्यस्तो थियो।
तपाईँहरू हिजो जाँदाखेरि है केही भनाभन पनि भयो अरे, के
ए भएन भएन,
केही भएन,
भयो?
हाम्रो त्यहाँ भनामन अरू केही पनि भएन।
घरभित्रबाट बाहिर
यो लास हेर्ने बित्तिकै यी पक्कै मारेको हुने, यी अपराधी रहेछन्, मार्नेले यी मारे भने अब त्यो आवेशमा आमाहरूले एक दुईवटा शब्द त बोले होला नि त्यहाँ होइन।
गाउँलेहरूले केही बोले कि?
गाउँलेहरूले त्यहाँ एक दुईजना मान्छेले के भन्थे भने यो मान्छे त पक्कै मारेरै झन्याएको हौ, मर्ने मान्छे त होइन यो मान्छे त
मर्ने मान्छे होइन,
हजुर। त्यही त, छोरी अब 2-4 दिनदेखि अलिकति एक्लोपन आएको जस्तो, कसैसँग नबोल्ने जस्तो व्यवहार पायौँ भन्ने कुरा थियो त्यहाँनिर।
भन्थे। खोइ त्यो चाहिँ हामीलाई थाहा भएन,
यहाँ चाहिँ कस्तो थियो व्यवहार?
डिप्रेसन भएको जस्तो भन्नुहुन्थ्यो।
त्यो होइन, त्यो हामीलाई थाहा छैन, त्यो
हामीले पाइन।
यहाँ आउँदा कस्तो थियो अवस्था?
होइन थिएन, यहाँ त्यस्तो थिएन।
अहिले त्यस्तो कुरा उब्जाउनु भनेको
खुसीको साथ गएको हो त छोरीलाई जबरजस्ती पठाउनु भयो कि जान जान भन्दा भन्दै?
खुसीले नै बिहे गरेर दिएको, खुसीले साउने पनि खुसी भएर उसले चाहिँ एउटा नयाँ सिक्री, सुनको अर्को सिक्री उसले पहिलाको
होइन होइन, हिजो अस्ति साउने पानी छल्न आउँदा।
बनाएको सिक्री पनि लिएर जानुभयो घर बस्दा
बनाएको सिक्री लाएर खुसीले गएकी छोरी।
हजुर। यस विषयमा ज्वाइँसँग हजुरहरूको कुरो भयो त?
ज्वाइँसँग हिजो ज्वाइँले आफै फोन गर्नुभयो, हामी गाडीमा थियौँ, 11 बजी समय कति 11 11:30 बजी कति भएको थियो।
कसलाई?
फोन कसलाई गरेँ भन्दा उनकी सालीलाई, बहिनी कान्छीलाई।
हजुर।
होइन त्यहाँ त यसो म त काममा गएको थिएँ, कामबाट आउँदाखेरि त म्यासेज चाहिँ आयो, अब मोबाइल लान दिँदैन रहेछ काममा होइन, मोबाइल घरमा डेरामा थियो, आएर मोबाइल हेर्दा त यस्तो यस्तो म्यासेज आयो, के हो यो, म त छक्क परेँ भनेर भने उनले। त्यो भने अब हामी गाडीमा छौँ, त्यति भनिसकेपछि उनले सट्ट फोन काटे। अब त्यति नै हो, ज्वाइँले हामीसँग फोन गरे।
छोरीले त भनेको थिएछ नि त नजाने म त्यहाँनिर बार बार भन्दा भन्दै तपाईँहरूले फेरि
होइन नजाने उसले भने कि पनि होइन, मलाई अलिक टर्चर छ मात्रै भनेको, त्यस्तो नजाने म त्यहाँ जानु त भने होइन।
छोरी चेली घर गरी खाऊ त भनिन्छ नि।
त्यही त।
होइन त्यहाँ टर्चर भए पनि बाबा ज्वाइँसँग बादमा कस्तो ज्वाइँसँग राम्रो छ।
ज्वाइँले नै पनि बच्चा हुन्जेल बसिदेऊ भन्नुभएको थियो।
होइन, अब मम्मीलाई थाहा छ नि त सबै कुरा।
ज्वाइँले बच्चा हुन्जेल बसिदेऊ, त्यहाँदेखि तिमी त्यतै बस भनेर
मम्मीलाई अब
अब बिहे गरेको 6 महिना 7 महिना भएको छैन
भन्नुभएको थियो। त्यही भएर पनि हामीले पनि त्यही भन्न बाध्य भयौँ हामी।
ज्वाइँले के भनेको कसो भनेको त म दिदीलाई थाहा छ नि त, मम्मीलाई।
अहिलेदेखि नै माइत राख्ने माइतीलाई कहाँ इच्छा हुन्छ त, घरै गरी खा भन्ने त हुन्छ नि सबैलाई।
मम्मीलाई सबै कुरा थाहा हुन्छ। त्यही त।
त्यस्तो गाह्रो छ भने त्यही पनि हामी तुरुन्त लिन आउँछौँ भनेर त्यति
होइन, र पनि एकपल्ट तपाईँहरू पनि त्यहाँ गएर बुझेको भए हुन्थ्यो भन्ने कुरा।
ए बाबु भयो त बहिनी गई, बहिनी गएर 2 दिन बसेर आई।
मरिहाल्छन् भन्ने के थाहा हो? बुइनी गएर बुझ्दाखेरि बुइनीसँग साइलो देवर चाहिँ बोल्दै बोल्नु भएन अरे, बोल्दै बोल्नु भएन।
ज्यान मारा हुन् भन्ने हामीलाई थाहा भएन नि।
भान्जीले आएर मलाई के भन्नुभयो भने, माइजू म जान त गएँ, फोनमा त साइला सोल्टी बोल्थेँ, तर म जाँदा त म के नै खाना गएँ जस्तो, म के लिन गएँ जस्तो गरेर गरेँ। कस्तो त्यो घरको व्यवहार राम्रो रहेन रहेछ, मेरो दिदीलाई राम्रो चाहिँ गर्दा रहेन रहेछन्, बोल्दा रहेछन् सर सबै बोक्रे बोक्रे बोल्दा रहेछन् भनेर भान्जीले त्यति चाहिँ भन्नुभयो होइन। त त्यहाँदेखि उता चाहिँ अर्को हामीसँग केही थाहा।
त्यो चाहिँ भर्खर कुरो है, यो 15 दिन।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.